क्लास 12 को इङ्ग्लिसमा तपाईको यदि एनजी आएको छ भने तपाईको लागि यो भिडियो बेस्ट भिडियो हुनेवाला छ, त्यही भएर स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। यो भिडियोमा कुरा गर्छु क्लास 12 को इङ्ग्लिसमा किन यति धेरै विद्यार्थी फेल हुन्छ र जसको एनजी आएको छ, चान्स इक्जाम दिनुपर्ने छ, त्यो विद्यार्थीले के के पोर्सनमा ध्यान दिने हो, कुन कुन कुरालाई कसरी पढ्ने हो जसले गर्दा एनजीबाट एउटा राम्रो ग्रेड ल्याउन सक्छ, बी, बी प्लससम्म पनि ल्याउन सक्छ, त्यो कुरा आज डिटेलमा यसमा गर्छु। र यदि तपाईँ चान्स इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ र तपाईँलाई हेल्प चाहिन्छ भने हाम्रो चान्स इक्जामको क्लास पनि स्टार्ट भइसकेको छ। तपाईँ स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज गरेर क्लास पनि जोइन गर्न सक्नुहुन्छ। मात्रै 1000मा फुल कोर्स पुरै राम्ररी तयारी गर्ने गरी। अब हेरौँ एनजी किन आउँछ। सिम्पल मेथड छ। एनजी नआउनुको सबभन्दा ठुलो प्रब्लम छ राइटिङ सेक्सन। सबभन्दा ठुलो। प्राय इङ्ग्लिस पढ्ने विद्यार्थी नेपालमा के गर्छ, ग्रामरलाई फोकस गर्छ, ग्रामरलाई। जबकि ग्रामर के छ भने जम्मा तपाईँको 10 मार्क्सको सोधिरहेछ है, 10 मार्क्सको सोधिरहेछ, तर राइटिङ 25 मार्क्सको सोधिरहेछ है। अब हेर्नुहोस् तपाईँको कसरी बिग्रिन्छ रिजल्ट। 25 मार्क्सको राइटिङ छ र म्याक्सिमम स्टुडेन्टलाई प्रब्लम के छ, नेपालीमा आउँछ, इङ्ग्लिसमा लेख्न आउँदैन। तपाईँ आफै सोच्नुहोस् त एकचोटि, जसको जसको एनजी आएको छ, तपाईँले इङ्ग्लिसमा राम्ररी लेख्न आउँछ? इङ्ग्लिसमा सेन्टेन्सेसहरू राम्ररी बनाउन आउँछ? आउँदैन। सो राइटिङको सबभन्दा ठुलो प्रब्लम तपाईँको सेन्टेन्स फर्मेसनमा छ। तपाईँलाई सेन्टेन्स नै बनाउन आउँदैन, सेन्टेन्स मेकिङमा प्रब्लम छ, यहाँ प्रब्लम छ। तपाईँलाई सेन्टेन्स नै बनाउन आउँदैन। तपाईँले मनमा अब छ, ल प्याराग्राफ राइटिङ आयो, एसे आयो, न्युज आर्टिकल आयो, प्रेस रिलिज आयो, होइन, कुनै पनि लेटर आयो, तपाईँलाई थाहा छ मलाई यो लेख्नु छ, तर त्यसको इङ्ग्लिस नै लेख्न आउँदैन। अनि तपाईँको मार्क्स आउँछ त राम्रो? आउँदैन। अर्को राइटिङको प्रब्लम के छ भने कन्टेन्टको प्रब्लम छ म्याक्सिमम स्टुडेन्टको। क्वेसन हेऱ्यो अनि हेफाजार्डली लेख्यो है। जस्तै मानौ एउटा क्वेसन छ, write an essay on the benefits of women education है, या एडभान्टेजेस अफ वुमेन एजुकेसन। एसे त्यसमा भनेको छ एडभान्टेज अफ वुमेन एजुकेसनमा एसे लेख्न भनेको छ, तर विद्यार्थीले लेख्न थाल्दा के लेखिदिन्छ भने women are not given education, there is discrimination, that's why girls should be sent to school. अब हेर्नुहोस् त, तपाईँलाई सोधेको छ वुमेन एजुकेसनको एडभान्टेज लेख्नलाई, तपाईँ अब डिस्क्रिमिनेसन छ, गर्ल्सहरूलाई पनि पठाउनु पर्छ, गर्ल्सहरूलाई पठाउँदैन, बोइजहरूलाई तपाईँ डिस्क्रिमिनेसनमा गइहाल्नुभयो। कन्टेन्ट तपाईँले सही लेख्न सक्नु भएन। सोधेको छ कि एडभान्टेज लेख्नु छ भने तपाईँ एडभान्टेजमा मात्रै फोकस गर्नुहोस्, डिसएडभान्टेज के हो, डिस्क्रिमिनेसन के हो त्यो लेख्नु छैन, जे सोधेको छ त्यही लेख्ने। म्याक्सिमम स्टुडेन्टले यो गर्दैन अनि त्यसले गर्दा प्रब्लम हुन्छ। कति स्टुडेन्टले कन्टेन्ट सही लेख्छ तर त्यो कन्टेन्टको एरेन्जमेन्ट उसले मिलाउन सकेको हुँदैन, एरेन्जमेन्ट मिल्दैन। त्यो एरेन्जमेन्ट भन्नुको मतलब के हुन्छ भने तपाईँले एन्सर लेख्दा फर्स्ट प्याराग्राफमा के लेख्ने र फर्स्ट प्याराग्राफ कति लेख्ने। जेनरली तपाईँले कुनै पनि एन्सर लेख्दा first paragraph 1 or maximum 2 सेन्टेन्सेसमा लेख्ने हो। सेन्टेन्सको मतलब जबसम्म फुल स्टप छैन तबसम्म, भनेपछि त्यो लाइनमा 3-4 लाइन हुनसक्छ, तर सेन्टेन्स एउटा या दुईटा लेख्नुहोस् र त्यसमा फेरि के हुनुपर्छ, ठ्याक्कै एन्सर हुनुपर्छ होइन, जो तपाईँको पुरा होल एन्सरको थेसिसको काम गर्न सक्छ है। त्यसपछि तपाईँले त्यो थेसिस जुन गर्नुहुन्छ आन्सरको हो, त्यसको अब डिटेल तपाईँले अर्को प्याराग्राफ्सहरूमा गर्ने हो है। त्यो प्याराग्राफ्सहरू पनि आन्सरको छुट्याउँदा तपाईँले कहाँनिर प्याराग्राफ छुट्याउने त्यो कुराहरू म्यानेज गर्न सकेको हुँदैन है। सो एरेन्जमेन्टको इस्यु हुन्छ अनि तपाईँको राइटिङ राम्रो हुँदैन है। यसको अलावा अरू स्मल एरर्सहरू जस्तै स्पेलिङको एरर भइरहेको हुन्छ होइन, स्पेलिङ एरर भइरहेको हुन्छ, वर्ड सेलेक्सनको प्रब्लम छ, यहाँनिर कुन वर्ड युज गर्ने त्यसको प्रब्लम छ, अर्को रिपिटेसनको प्रब्लम छ, एउटै कुरालाई घुमाई फिराई घुमाई फिराई के गरेको हुन्छ, रिपिट गरेको हुन्छ, रिपिटेसनको प्रब्लम छ है। सो घुमाई फिराई एउटै कुरा एउटै कुरा एउटै कुरा लेख्नुहुन्छ भने तपाईँको आन्सर राम्रो हुन सक्दैन। कुरा बुझ्नुभयो त? यो सबभन्दा ठुलो इस्यु छ। अब 25 मार्क्स तपाईँको गडबड भइरहेछ त अब यो त्यति नै हो त, यसको असर अब हेर्नु कहाँ छ। तपाईँले 20 मार्क्सको लिट्रेचरको क्वेसनको आन्सर लेख्नुहुन्छ, 20 मार्क्सको है। अब 20 मार्क्सको लिट्रेचरको क्वेसनको आन्सर गर्दा तपाईँहरू सबभन्दा बढी के गर्नुहुन्छ याद गर्नुहोस्। क्वेसन जे पनि होस् तर तपाईँ समरी लेख्न खोज्नुहुन्छ। अब भन्नुहोस् त, क्वेसन एउटा सोधेको छ अनि तपाईँ लेखिदिनुहुन्छ समरी।
हैन? अब मानौ तपाईलाई नेबर्स भन्ने च्याप्टरबाट क्वेसन आयो, how did the neighbours help the young couple in the kitchen garden? तपाईलाई सोधेको छ कि यङ कपललाई किचन गार्डनमा नेबर्सले कसरी हेल्प गर्छ, हैन? तर तपाईँ एन्सर दिने बेलामा पुरा समरी लेखिदिनुहुन्छ भने एन्सर मिल्यो त? मिलेन भनेपछि तपाईँको कन्टेन्टको इस्यु यसमा आयो कि आएन? लिट्रेचरमा पनि त्यही प्रब्लम छ। कन्टेन्ट सोधेको के छ, तपाईँ समरी लेख्नुहुन्छ, अनि कहाँबाट मार्क्स आउँछ त? आउँदैन। लिट्रेचरको एन्सर दिँदा पनि त तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हो त्यो पनि त, त्यहाँ पनि त यही प्रब्लम हुन्छ नि त तपाईँलाई, है। कतिलाई चाहिँ समरी थाहा छ, ल कहानी थाहा छ, तर इङ्ग्लिसमा लेख्नै आउँदैन, त्यहाँ पनि सेन्टेन्स मेकिङको प्रब्लम छ, है। एन्सर लेख्ने बेलामा अब एरेन्जमेन्टको त्यहाँ पनि प्रब्लम छ। मैले फर्स्ट प्याराग्राफमा के लेखौँ, पछि डिस्क्रिप्सनमा के लेखौँ, त्यहाँ पनि एरेन्जमेन्टको प्रब्लम हो, त्यहाँ पनि तपाईँको स्पेलिङ एररको प्रब्लम हुन्छ, त्यहाँ पनि वर्ड सेलेक्सनको प्रब्लम हुन्छ, त्यहाँ पनि रिपिटेसनको हुन्छ, एउटै कुरालाई तपाईँ रिपिट गर्नुहुन्छ। भनेपछि राइटिङ सेक्सनको जे तपाईँको प्रब्लम छ त्यो सेम प्रब्लम तपाईँको लिट्रेचर सेक्सनमा पनि हुनेवाला छ, त्यही भइरहेछ। भनेपछि तपाईँको टोटल 45 मार्क्सको एन्सर तपाईँको बिग्रिरहेछ। तपाईँलाई लाग्छ कि म 1.5 पेज लेखेर आएको छु, 1 पेज लेखेर आएको छु, यति धेरै लेखिदिएको छु, मार्क्स आउला। तर सिधै धेरै लेखेर हुँदैन। कन्टेन्ट त त्यहाँ तपाईँको एनइबीले लिमिट गरिदिएको छ नि। 2 मार्क्सको लागि तपाईँलाई 75 वर्ड्स मात्रै लेख्नु छ, 5 मार्क्सको लागि र 7 मार्क्सको लागि 150 वर्ड्स मात्रै लेख्नु छ, 8 मार्क्सको लागि 180 वर्ड्स मात्रै लेख्नु छ, 10 मार्क्सको लागि 300 वर्ड्स मात्रै लेख्नु छ। त्यो त लिमिट गरिदिएको छ। तपाईँले धेरै लेखेर थोरै लेखेर हुँदैन, जति भनेको छ त्यतिकै लेख्ने हो। तर सेन्टेन्स जुन लेख्नुहुन्छ त्यो ग्रामेटिकली करेक्ट हुनु पर्यो, कन्टेन्ट क्वेसनले जे सोधेको छ त्यो अनुसार हुनु पर्यो, जुन कन्टेन्ट लेख्नु छ त्यसको एरेन्जमेन्ट सही हुनु पर्यो, कुन पहिला लेख्ने कुन पछि लेख्ने यो मिलेको हुनु पर्यो। त्यसपछि यो माइनर एररहरू, स्पेलिङहरू सिम्पल गल्ती हुनु हुँदैन, वर्ड सेलेक्सनहरू सही हुनुपर्छ, एउटै कुरा दोहोऱ्याइ तेह्राइ लेखिराख्न पर्दैन, अनि बल्ल आन्सर तपाईँको राम्रो हुन्छ। र यो सारा कुरा राइटिङमा पनि र लिट्रेचरमा पनि सेम हो, सेम काम लाग्छ, सेम कुराहरू छ। र तपाईँको 45 मार्क्स विद्यार्थीले के गरिरहेछ त? केयरलेस गरिरहेछ, बिगाडिरहेछ। अब 75 मार्क्सको इक्जाममा 45 मार्क्स तपाईँको नराम्रो भइरहेछ, बिग्रिरहेछ भने बाँकी रहेको 30 मार्क्समा तपाईँले के गर्नुहुन्छ सोच्नुहोस् त। बाँकी रहेको 30 मार्क्समा ल 15 मार्क्सको प्यासेज छ, ल अलिकति यताउता गरेर केही त्यसमा मिलाउनुहुन्छ। 10 मार्क्सको ग्रामर छ, ल तपाईँ ग्रामर फोकसमा गरेर पढ्नु भएको छ, ल मानौ ग्रामरमा 10मा 6 ल्याइहाल्नुभयो है। भोकाबुलरी 5 मार्क्सको छ, त भोकाबुलरी 5 मार्क्सबाट पनि 2-3 मार्क्स ल्याइहाल्नुभयो, किन त्यसमा दुईवटा क्वेसनसम्म अलिकति टफ पनि हुन्छ, तर 2-3टासम्म ल्याउन सकिन्छ, ल्याउनुहुन्छ होला होइन। तर त्यसले के राम्रो ग्रेड आउँछ त? अब आउँदै आउँदैन, त्यहाँ बिग्रिन्छ। तर प्राय विद्यार्थी इङ्ग्लिसमा के हुन्छ, ग्रामर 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 ग्रामरको पछाडि भागिरहेको हुन्छ। ग्रामर त जम्मा तपाईँको 10 मार्क्सको छ, जम्मा 10 मार्क्सको छ। अब सोच्नुहोस् त, यही प्रब्लम छ। प्राय कहीँ ठाउँमा पढाइ हुँदा पनि सबभन्दा बढी ग्रामरलाई मात्रै फोकस गर्छ। ग्रामर पढ्ने हो, 10 आउट अफ 10 ल्याउने गरी पढ्ने हो, भोकाबुलरी 5 आउट अफ 5 ल्याउने गरी पढ्ने हो, तर त्यो मात्रै पढ्ने होइन। पढ्ने त तपाईँले राइटिङ र लिट्रेचरलाई बढी इम्प्रुभ गर्नु पर्यो है। त्यसको लागि त तपाईँले सेन्टेन्स बनाउन आउनु पर्यो, तपाईँको कन्टेन्टको क्रिएसन जान्नु पर्यो कि कसरी चाहिँ एन्सर मैले क्रिएट गर्ने जुन ठ्याक्कै होस्, त्यो एन्सरलाई कसरी मैले मिलाएर लेख्नु पर्यो, पहिला कुन लेख्ने त्यसपछि कुन लेख्ने, त्यो मिलाउन जान्नु पर्यो। अनि बल्ल तपाईँको के हुन्छ, इम्प्रुभ हुन्छ र तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईँ 45 मार्क्स बर्बाद गर्नुहुन्छ अनि यो 10-15 मार्क्सको सहारामा तपाईँ सोच्नुहुन्छ मेरो मार्क्स आइहालोस् भने हुँदैन। म्याक्सिमम् स्टुडेन्टको प्रब्लम यही छ, अनि त्यही भएर एनजी आइरहेछ या कम ग्रेड आइरहेछ। अब यसलाई इम्प्रुभ गर्न के गर्नु पर्यो त? यसलाई इम्प्रुभ गर्न एकदम सजिलो कुरा छ। तपाईँसँग झन्डै झन्डै 1 महिना बाँकी छ। यो 1 महिनामा सबभन्दा बढी फोकस केमा गर्नु भने सेन्टेन्स मेकिङमा फोकस गर्नुहोस्, कन्टेन्ट क्रिएट कसरी गर्ने त्यसमा फोकस गर्नुहोस्, एन्सरलाई कसरी एरेन्ज गर्ने त्यसमा फोकस गर्नुहोस्, हल्का स्पेलिङ एरर्सहरूमा पनि ध्यान दिनुहोस्, तपाईँको इम्प्रुभ हुन्छ। बाँकी ग्रामर भोकाबुलरी त तपाईँको छ नै, त्यो त गरि नै हाल्नुहुन्छ, त्यो त पढाइ जहाँ पनि हुन्छ, तर मेन फोकस यहाँ गर्नुपर्ने हो है। अनि बल्ल तपाईँको एनजीबाट राम्रो आउँछ। र जुन यो मैले मेथड भनेको छु, हाम्रो क्लासमा यो कुरालाई एकदमै फोकस गरेर पढाएको हुन्छौँ, त्यही भएर हाम्रो म्याक्सिमम् स्टुडेन्टको एकदमै राम्रो रिजल्ट आउँछ, एकदमै राम्रो रिजल्ट आउँछ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कति ए प्लस र ए हाम्रोमा आएको छ।
होइन? सो यसलाई इम्प्रुभ गर्नुहोस्। र यदि तपाईँलाई हाम्रो अनलाइन क्लासको हेल्प चाहिएको छ भने स्क्रिनमा दिएको वाट्सएपमा तपाईँ आजै म्यासेज गरेर तपाईँ जोइन गर्नुहोस्। तपाईँलाई हामी एक दिन फ्रीमा पनि पढाइदिन्छौँ। र हेर्नुहोस्, तपाईँको एनजीबाट बी, बी प्लस, धेरैको एसम्म पनि आएको छ क्या, त्यतिसम्म ल्याउन सक्नुहुन्छ। तर म तपाईँलाई गफ दिँदैन, तपाईँ एनजीबाट डाइरेक्ट ए प्लस ल्याउनुहुन्छ, बी ल्याउनुहोस् न कमसेकम, एनजी भन्दा त त्यो धेरै राम्रो हो नि त, ल्याउन सक्नुहुन्छ है। सो ध्यान दिएर यसरी पढ्नुहोस्, फोकस गर्नुहोस्, तपाईँको प्रब्लम कहाँ छ, तपाईँको गल्ती कहाँ छ, तपाईँको गल्ती जहाँ भइरहेछ त्यहाँनिर तपाईँले फोकस गर्नुभयो भने तपाईँको अटोमेटिकली के हुन्छ, इम्प्रुभ हुन जान्छ, इम्प्रुभ हुन जान्छ। फोकस त्यहाँ गर्ने हो, ठिक छ। सो यो भिडियोलाई सेयर गरिदिनु होला, अरू साथीलाई पनि थाहा हुन्छ। र तपाईँलाई मैले यस्तो भिडियोजहरू इक्जाम नसकिन्जेलसम्म इक्जामलाई गाइड गर्ने गरी म ल्याइरहेको छु। त्यही भएर युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, फेसबुक, इन्स्टा, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरेर भिडियोलाई सेयर पनि गरिदिनुहोस्। Thank you very much.